हार्दिक नमन समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा, समस्त आदरणीय साहित्य प्रेमी मनहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आज पनि नयाँ श्रृङ्खला लिएर म कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूको बाक्लो उपस्थिति रहनेछ र हामीलाई कार्यक्रम अवधिभरसम्म साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसा लिएर आजको यस श्रृङ्खलाको थालनी गर्दैछु। पक्कै पनि हजुरहरूले साथ दिनुहुनेछ। आज हामी विशेष श्रृङ्खलामा रहेका छौँ, एकल वाचनको श्रृङ्खलामा छौँ। आज मंगलबारे बसाइमा हामी एकल वाचनमा जुट्ने गर्दछौँ र बिहिबार भने दुईजना अतिथिज्यूका साथमा आउने गर्दछौँ र सोमबारे बसाइमा पर्ने समस्त व्यक्तित्वज्यूहरूलाई जोडेर हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हप्ताका 3 दिन आउने गर्दछौँ हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिएर हामीलाई साथ दिनुहुनेछ, निहालेर साथ दिनुहुनेछ सधैँ झैँ। आज पनि हामी एकजना अतिथिज्यूलाई लिएर आएका छौँ, एकल वाचनमा छौँ। आज हामी एकल सुन्नेछौँ, उहाँको मात्रै सिर्जना सुन्नेछौँ र हजुरहरू सम्पूर्णले साथ दिनुहुनेछ पक्कै पनि। आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ स्मृति योगीज्यू, हामी उहाँलाई लिनेछौँ पर्दामा र उहाँसँगै भलाकुसारी गर्नेछौँ, उहाँका सिर्जना श्रवण गर्नेछौँ। दाङबाट जोडिनुहुनेछ आजका हाम्रा स्रष्टा। पक्कै पनि हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले श्रवण गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसाका साथ मैले आजका अतिथिज्यूलाई जोड्ने कोसिस गर्दैछु।
श्रवण गर्नेछौँ। हार्दिक नमन, भव्य स्वागत छ आजका हाम्रा व्यक्तित्व आदरणीय व्यक्तित्व स्मृति योगीज्यू हामीसँग जोडिसक्नु भएको छ। हजुरलाई भव्य स्वागत छ कार्यक्रममा।
नमस्कार सबैजनालाई, धन्यवाद पनि।
एकदमै हामी पर्दामा यसरी जोडिसकेपछि हजुरले मलाई देख्नुहुन्न, मैले हजुरलाई देख्दिनँ। आजभोलि प्रविधिले यस्तै बनाएको छ। नआत्तिकन आफ्नो रचना वाचन गरिरहनुहोला। हजुरको आवाज एकदमै सुमधुर सुनिएको छ, जानकारी गराएँ मैले हजुरलाई। र यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व सुरेश पाण्डेज्यू हामीसँग आइसक्नु भएको छ, हामीलाई निहालिदिनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई कार्यक्रम सेयर गरेर पनि साथ दिनुहुनेछ। आज हार्दिक नमन आजका अतिथिज्यू, प्रस्तोताज्यू लगायत उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ र समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई कार्यक्रमको लिङ्क सेयर गरिदिनु होला, किनकि कार्यक्रम हेर्नलाई सहज वातावरण हामीले नै बनाउनु पर्ने हुन्छ। यति भने र आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ, हामी एकल वाचनमा छौँ। आज समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई मैले जानकारी गराएँ। आज हामी दाङबाट जोडिएका छौँ, दाङबाट जोड्ने कोसिस गरेकी छु मैले। स्मृति योगीज्यू जोडिनु भएको छ र हामी उहाँलाई श्रवण गर्नेछौँ। स्मृति योगी जन्मस्थान तुलसीपुर 2 दाङमा उहाँको जन्म भएको थियो भने स्थायी ठेगाना घोराई 17 दाङ रहेको छ भने हाल तुलसीपुर 8मा बसोबास गर्दै आउनुभएको छ। शिक्षा स्नातकोत्तर सम्म गरिसक्नुभएका आजका हाम्रा अतिथि पेसा शिक्षण नेपाली सांकेतिक भाषामा उहाँले शिक्षण गराउँदै आउनुभएको छ। एकदमै अब्बल व्यक्तित्वज्यू हुनुहुन्छ, उहाँलाई मैले एकदमै अब्बल मानेकी छु मैले र साहित्यिक क्षेत्रमा पनि निकै मिठो द्रविलो कलम चलाउँदै आइरहनु भएको छ। र बुवा गिरिराज गिरी र आमा प्रेम कुमारी ज्यूको कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ। राप्ती बलिराज सङ्घमा उहाँ आबद्ध रहनुभएको छ र उहाँले भर्खरै प्रकाशित गर्नुभएको छ अनुराग गजल सङ्ग्रह 2082 उहाँको भर्खरै प्रकाशित भएको छ र विमोचन भइसकेको छ। हामी सो कृतिबाट पनि केही गजलहरू उहाँका श्रवण गर्नेछौँ। आदरणीय व्यक्तित्व स्मृति योगी हामीसँग हुनुहुन्छ यति बेला र समस्त आदरणीय व्यक्तित्व ज्यूहरूले पनि स्मृति योगीलाई सुनेर साथ दिनुहुनेछ र उहाँलाई मिठा मिठा हौसला प्रदान हुने कमेन्ट प्रतिक्रियाहरू दिएर साथ दिनुहुनेछ भन्ने आशा सँगसँगै पुष्पा गौतमज्यू हजुरलाई पनि देखिरहेकी छु मैले, हार्दिक नमन भव्य स्वागत छ। सुजिल योगीज्यू हजुरलाई पनि हार्दिक नमन भव्य स्वागत छ कार्यक्रममा। लक्ष्मण पाण्डेज्यू हजुरलाई पनि हार्दिक नमन भव्य स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहालिदिनु भएको छ, हजुरहरूले पनि कार्यक्रमलाई सेयर गरेर समस्त आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिन सहयोग गर्नुहुनेछ र आजका हाम्रा अतिथिज्यूलाई संसारभर पुर्याइदिनुहुनेछ भन्ने पनि पूर्ण आशा लिँदै म धेरै बोल्न चाहिनँ। स्मृति योगी हामीसँगै हुनुहुन्छ यति बेला पर्दामा। स्मृति योगीज्यू हजुरको छोटो मिठो परिचय मैले यहाँबाट राखिसकेकी छु र अब भने कति पनि ढिला नगरिकन कार्यक्रमको सुरुवातमा हजुरको एउटा मिठो सिर्जना श्रवण गर्नेछौँ।
धेरै धेरै धन्यवाद। मेरो आवाज सुनिएको छ जस्तो लाग्छ मलाई।
एकदमै राम्रो सुनिएको छ।
मैले आजको बसाइमा चाहिँ केही मेरो गजल सङ्ग्रह अनुरागमा सङ्ग्रहित भएका गजलहरू र केही चाहिँ प्रकाशन नभएका भर्खरै लेखेका गजलहरू वाचन गर्नेछु। म सुरुमा एउटा गजल वाचन गर्ने अनुमति मागे। हो इमेल नगर खत लेखेर पठाऊ, हो इमेल नगर खत लेखेर पठाऊ, हो इमेल नगर खत लेखेर पठाऊ, वर्तमान भविष्य र विगत लेखेर पठाऊ, हो इमेल नगर खत लेखेर पठाऊ।
आहा,
मागेर खोसेर चोरेर लैजानै पर्छ तिमीले, मागेर खोसेर चोरेर लैजानै पर्छ तिमीले, मागेर खोसेर चोरेर लैजानै पर्छ तिमीले, मेरो बाको नाममा हिम्मत लेखेर पठाऊ, हो इमेल नगर खत लेखेर पठाऊ, वर्तमान भविष्य र विगत लेखेर पठाऊ। मारे पाप पाले पुण्य मेरै हुन्छ भनी, मारे पाप पाले पुण्य मेरै हुन्छ भनी, मारे पाप पाले पुण्य मेरै हुन्छ भनी, खतभित्र पिरतीको इज्जत लेखेर पठाऊ, हो इमेल नगर खत लेखेर पठाऊ, वर्तमान भविष्य र विगत लेखेर पठाऊ। यति नै मेरो पहिलो गजल आजको।
एकदमै अति मिठो गजल प्रस्तुत गरिसक्नु भएको छ। आजका हाम्रा अतिथिज्यू स्मृति योगीज्यू सुरुवातमै एकदमै मिठो गजल पस्किसक्नु भएको छ र हजुरहरूले समस्तले बुझिसक्नु भएको छ। आजका हाम्रा व्यक्तित्व, आजका हाम्रा पाहुना एकदमै अब्बल व्यक्तित्व हुनुहुन्छ, नारी हस्ताक्षर एकदमै मध्यपश्चिम हामी लुम्बिनी प्रदेशमा रहेर, लुम्बिनी प्रदेशको दाङ जिल्लामा रहेर एकदमै कलमलाई बुलन्द बनाउँदै आउनुभएको छ। आजका हाम्रा अतिथिज्यू हजुरहरूले कार्यक्रम अवधिभरसम्म उहाँलाई सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गरेकी छु। र मैले यति बेला आदरणीय व्यक्तित्व देखिरहेकी छु गायत्री चापागाईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा नियालिदिनु भएको छ र आजका हाम्रा अतिथिज्यूलाई हौसला प्रदान गर्नुहुनेछ। र देखिरहेकी छु बागलुङबाट नियालिरहनु भएको छ आदरणीय व्यक्तित्व रामचन्द्र शर्माज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। हामी आज एकल वाचनमा छौँ, स्मृति योगीज्यू हामी सँगै हुनुहुन्छ, उहाँलाई नै श्रवण गर्नेछौँ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले उहाँलाई साथ दिनुहुनेछ भन्ने भरपूर विश्वासका साथ हामी दुवैजना उपस्थित भइसकेका छौँ र हजुरहरूको साथ पाउनेछौँ भन्ने पनि आशा लिँदै फेरि पनि अर्को चरणमा अर्को मिठो सिर्जनाको लागि अनुरोध गरेँ मैले आजका हाम्रा अतिथिज्यूलाई।
मेरो अबको गजल चाहिँ मैले मेरो गजल सङ्ग्रह अनुरागमा प्रकाशन गरेको एउटा गजल सुनाउने जमर्को गरेँ। एक ठान जिन्दगानी छ न घरको, एक ठान जिन्दगानी छ घरको न घाटको, एक ठान जिन्दगानी छ घर न घाटको, एक ठान जिन्दगानी छ घर न घाटको। भन्न पनि लाज लाग्छ कसरी भनौँ, भन्न पनि लाज लाग्छ कसरी भनौँ, भन्न पनि लाज लाग्छ कसरी भनौँ, खेर गएको जवानी छ घर न घाटको, एक ठान जिन्दगानी छ घर न घाटको, सुनाउनै पर्ने कहानी छ घर न घाटको। एक हुल माहुरीले अलपत्र पारी गएपछि, एक हुल माहुरीले अलपत्र पारी गएपछि, राजा बिनाको रानी छ घर न घाटको, खेर गएको जवानी छ घर न घाटको, एक ठान जिन्दगानी छ घर न घाटको, सुनाउनै पर्ने कहानी छ घर न घाटको। नसम्झिनेलाई सम्झनु नपर्ने हो मैले पनि, नसम्झनेलाई सम्झनु नपर्ने हो मैले पनि, मेरो पनि उस्तै बानी छ घर न घाटको, मेरो पनि उस्तै बानी छ घर न घाटको, एक ठान जिन्दगानी छ घर न घाटको, सुनाउनै पर्ने कहानी छ घर न घाटको। यो गजल मैले भर्खरै प्रकाशनमा ल्याएको अनुराग गजल सङ्ग्रहभित्र रहेको छ।
एकदमै यहाँ गायत्री चापागाईज्यू दाङको जय होस् भन्दै हुनुहुन्छ। हजुरलाई धेरै धन्यवाद। आदरणीय व्यक्तित्व हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ। र यति बेला सुशील रिजालज्यू हजुरलाई पनि देखिरहेकी छु मैले, हजुरले पनि निहालिदिनु भएको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेँ र हजुरलाई हार्दिक नमन पनि व्यक्त गरेँ मैले यति बेला। समस्त आदरणीय व्यक्तित्व सुनिता खनालजी हुनुहुन्छ, यति बेला थुप्रै आदरणीय व्यक्तित्व हुनुहुन्छ, अधुप ओली रावतज्यू पनि हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत व्यक्त गरेँ मैले। कार्यक्रम निहालिदिनु भएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ हामीसँग स्मृति योगीज्यू र उहाँका मिठा गजलहरू सुनिरहेका छौँ। हामीले एकदमै मिठो एउटा गजल प्रस्तुत गरिसक्नु भएको छ। भर्खरै गजल सङ्ग्रह अनुराग प्रकाशित गरिसक्नु भएको छ उहाँले र उहाँको गजल सङ्ग्रह हामीले पढ्न पाउनेछौँ भन्ने पनि आशा लिएकी छु मैले। एकदमै उहाँको गजल सङ्ग्रहबाटै आज हामीले थुप्रै गजलहरू श्रवण गर्नेछौँ। हामीसँग हुनुहुन्छ नारी स्रष्टा नारी हस्ताक्षर स्मृति योगीज्यू। उहाँलाई सुनेर, उहाँका रचना सुनेर उहाँलाई मिठा मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएकी छु मैले यति बेला। र स्मृति योगीज्यू हामी सँगै हुनुहुन्छ, फेरि पनि हजुरको एउटा मिठो गजल श्रवण गर्नेछौँ।
मैले आज धेरै चाहिँ मेरै गजल सङ्ग्रहमा भएका गजलहरू वाचन गर्नेछु। एउटा गुलाब पठाउनु भयो, कुन्नी के सम्झनुभयो मलाई। एउटा गुलाब पठाउनु भयो, कुन्नी के सम्झनुभयो मलाई। अतृप्त भाव पठाउनु भयो, कुन्नी के सम्झ।
आहा,
रङ्गीन पेपरमा बेरेर सप्रेम मेरो ठेगानामा, रङ्गीन पेपरमा बेरेर सप्रेम मेरो ठेगानामा, रङ्गीन पेपरमा बेरेर सप्रेम मेरो ठेगानामा एक बोतल शराब पठाउनु भयो, कुन्नी के सम्झनुभयो मलाई। एउटा गुलाब पठाउनु भयो, कुन्नी के सम्झनुभयो मलाई। सोध्न त मैले हर प्रश्न हर तरहले सोधेकी हुँ हजुरलाई, सोध्न त मैले हर प्रश्न हर तरहले सोधेको हुँ हजुरलाई, कुन्नी के सम्झनुभयो मलाई। मेरो यो गजलको अन्तिम शेर, बिर्सनुस् भनेर अनुरोध गरेकी थिएँ मेरो पत्रमा, बिर्सनुस् भनेर अनुरोध गरेकी थिएँ मेरो पत्रमा, बिर्सनुस् भनेर अनुरोध गरेकी थिएँ मेरो पत्रमा, उल्टै ख्वाब पठाउनु भयो, कुन्नी के सम्झनुभयो मलाई। एउटा गुलाब पठाउनु भयो, कुन्नी के सम्झनुभयो मलाई। एउटा गुलाब पठाउनु भयो, कुन्नी के सम्झनुभयो मलाई। अतिरिक्त भाव पठाउनु भयो, कुन्नी के सम्झनुभयो मलाई।
आहा, असाध्यै मिठा गजल, जति सुन्यो त्यति आनन्द लागिरहेको छ। र यहाँ समस्त आदरणीय व्यक्तित्वज्यूहरू, मानन्धर अभागीज्यू हजुरलाई पनि देखिरहेको छु, हार्दिक नमन, भव्य स्वागत छ हजुरलाई। एउटा गुलाब पठाउनु भयो, आहा, असाध्यै मिठो, एकदमै मिठो गजल प्रस्तुत गरिदिनु भएको छ स्मृति योगीज्यू। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आएर एकदमै मिठा मिठा गजलहरू श्रवण गर्ने अवसर जुटाइदिनु भएको छ। हजुरलाई धेरै धन्यवाद र धेरै आभार व्यक्त गरेकी छु मैले। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनु भएको छ। मानन्धर अभागीज्यू पनि एकदमै मिठा मिठा प्रतिक्रियाहरू प्रस्तुत गरिरहनु भएको छ। राजकुमार कान्छाज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पुनः पनि अनुरोध गरेँ मैले, कार्यक्रमलाई सेयर गरिदिनु होला, जति सक्नुहुन्छ सेयर गरिदिनु होला, किनभने सेयर गर्नुभयो भने आजका हाम्रा अतिथिज्यूलाई हामीले समस्त आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याउन सफल हुनेछौँ र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले हामीलाई निहालिदिनुहुनेछ। यही अनुरोध गरेँ मैले हजुरहरू आदरणीय व्यक्तित्वज्यूहरूलाई। र आज हामीसँग हुनुहुन्छ स्मृति योगीज्यू, पेसामा शिक्षण पेसामा आबद्ध रहेर पनि अझै शिक्षण पेसाभन्दा पनि उहाँ साङ्केतिक भाषाको शिक्षण गर्दै आइरहनु भएको छ। एकदमै अब्बल व्यक्तित्व ज्यू हुनुहुन्छ, एकदमै अब्बल नारी हुनुहुन्छ उहाँ चाहिँ। मैले उहाँलाई एकदमै जति बयान गरे पनि कमै ठान्छु, किनभने एकदमै ठुलो योगदान गरिरहनु भएको छ भाषा र साहित्यको क्षेत्रमा, एकदमै ठुलो योगदान दिइरहनु भएको छ आजका हाम्रा व्यक्तित्वज्यू। र उहाँलाई हामीले श्रवण गरिरहेका छौँ, यति बेला सुनिरहेका छौँ। एउटा नारी स्रष्टा हुनुहुन्छ, दाङ जिल्लामा रहेर निकै मिठा गजलहरू प्रस्तुत गरिरहनु भएको छ, सिर्जना गरिरहनु भएको छ र शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। शिक्षण पेसा एकदमै व्यस्त पेसा, त्यसमा पनि अझै हजुरको कठिन पेसा छ, एकदमै कठिन शिक्षण छ हजुरको, किनकि साङ्केतिक भाषा सहज त पक्कै पनि होइन र यस्तो अलिकति कठिन शिक्षण पेसामा आबद्ध रहेर पनि यो साहित्य क्षेत्रलाई कसरी समय निकालेर यति मिठा मिठा सिर्जनाहरू गरिरहनु भएको छ?
उसो त म के साहित्यकै लागि या लेख्नकै लागि भनेर छुट्टै समय तालिका बनाउँदिनँ। मैले बारम्बार भनिरहन्छु बोल्ने मौका परेको बेला, म प्रकृतिलाई हेरेर पनि लेख्न रुचाउँछु, लेख्छु पनि। मैले मानिसहरूका भावहरू बुझ्ने प्रयास गर्छु। प्रकृति, सजीव निर्जीव वस्तुहरू सबैको चाहिँ भाव बुझ्ने प्रयास गर्छु र लेख्ने प्रयत्न गर्छु। म ठ्याक्कै गजलै लेख्छु, यसो लेख्छु भनेर छुट्टै समय तालिका चाहिँ बनाउँदिनँ। काम गरिरहेको बेला पनि दिमागमा फुरिहाल्छ, त्यति बेला बसेर लेख्ने। कहिलेकाहीँ मान्छेहरू छटपटाइरहेको देख्दा होस् वा मान्छेहरूलाई एकदमै खुसी भएको देख्दा, पात पतिङ्गर खसेको देख्दा, फुलहरू फुलेको देख्दा म सबैतिरको भावलाई चोर्ने प्रयत्न गर्छु र लेख्ने प्रयत्न गर्छु।
आहा, एकदमै निकै सुन्दर विचार पस्किसक्नु भएको छ अतिथिज्यू स्मृति योगीज्यू र मिठा मिठा गजल सिर्जना सँगसँगै शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र उहाँले साङ्केतिक भाषालाई एकदमै तीव्रता दिइरहनु भएको छ र साङ्केतिक भाषामा शिक्षण गराइरहनु भएको छ। एकदमै अब्बल नारी स्रष्टा हुनुहुन्छ र उहाँलाई हामीले पक्कै पनि जति भने पनि कमै हुन्छ। र मैले यति भने र खगेन्द्र काफ्लेज्यूलाई देखिरहेकी छु, कार्यक्रम सफल बनोस् शुभकामना भन्दै हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद, नियाली दिनुभएको छ। अब स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले नियाली दिनुभएको छ र कार्यक्रम भव्य भएको आभास भएको छ मलाई। यति बेला स्मृति योगीज्यू हामीसँगै हुनुहुन्छ र पुनः पनि हामी एउटा गजल श्रवण गर्नेछौँ हजुरकै मुखारबिन्दुबाट।
मैले एउटा जन्मदिनको अवसरमा, त्यसो त निराशावादी पनि भन्नु होला, एउटा धार हो मैले पकडेको, काहीँ निराशा हुन्छ काहीँ आशा हुन्छ। थोरै जन्मदिनको अवसरमा त्यो दिन लेखेको एउटा गजल छ। आयु बोकेर एक दिन जन्मदिन आउँछ, आयु बोकेर एक दिन जन्मदिन आउँछ, आयु बोकेर एक दिन जन्मदिन आउँछ, खुसी समेट्न एकछिन जन्मदिन आउँछ, आयु बोकेर एक दिन जन्मदिन आउँछ। तिर्नुपर्ने बाँकी उस्तै छ इष्ट मित्र साहुको, तिर्नुपर्ने उस्तै छ, तिर्नुपर्ने बाँकी उस्तै छ इष्ट मित्र साहुको, तिर्नुपर्ने बाँकी उस्तै छ इष्ट मित्र साहुको, फेरि त्यसैमा थप्नलाई ऋण जन्मदिन आउँछ, आयु बोकेर एक दिन जन्मदिन आउँछ। मलाई म जन्मनुमै घिन लाग्छ पछुतो लाग्छ, मलाई म जन्मनुमै घिन लाग्छ पछुतो लाग्छ, मलाई म जन्मनुमै घिन लाग्छ। उमेर थप्दै आयु घटाउँदै हर साल उसै गरी, उमेर थप्दै आयु घटाउँदै हर साल उसै गरी, त्यसमै भएर तल्लीन जन्मदिन आउँछ, आयु बोकेर एक दिन जन्मदिन आउँछ। मेरो यो गजलको अन्तिम शेर। कुनै उत्साह बाँकी छैन यो स्मृतिको लागि, कुनै उत्साह बाँकी छैन, कुनै उत्साह बाँकी छैन यो स्मृतिका लागि, खोइ किन खुसीविहीन जन्मदिन आउँछ, आयु बोकेर एक दिन जन्मदिन आउँछ, खुसी समेट्न एकछिन जन्मदिन आउँछ।
पक्कै पनि एकदमै फेरि ऋण लगाउन जन्मदिन आउँछ। पक्कै पनि जन्मदिन अचेल त एकदमै भव्य तामझामका साथ मनाइने गर्दछ र धेरैजना आदरणीय व्यक्तित्वज्यूहरूले हजुरको गजलबाट धेरै कुरा मनन गरिसक्नु भएको छ। एकदमै मिठो गजल प्रस्तुत गरिसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ यति बेला र विश्वराज रिजालज्यूलाई पनि देखिरहेकी छु मैले, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा देखिरहेकी छु। मुस्कान थापाज्यू हजुरलाई देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। भावना धामीज्यू हजुरलाई पनि देखिरहेकी छु। भरत ठकुरी शाहज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन। समस्तमा आदरणीय व्यक्तित्वज्यूहरू समस्त आइदिनु भएको छ। लक्ष्मी प्रसाद मिश्रज्यू हजुरलाई पनि देखिरहेकी छु। कुशल कार्यक्रम सञ्चालिका निर्मला शर्मा लगायत सबैमा नमस्कार भन्दै हुनुहुन्छ। आदरणीय लक्ष्मी प्रसाद मिश्रज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आज हामी एकल वाचनमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ दाङबाट स्मृति योगीज्यू र उहाँलाई श्रवण गरेर हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ र हजुरहरूका समस्त प्रतिक्रियाहरूमा आजका हाम्रा अतिथिज्यू स्मृति योगीज्यूले अन्तिममा सम्बोधन गर्नु नै हुनेछ र हामी जति सक्दो धेरै रचना श्रवण गर्नेछौँ आजका अतिथिज्यूबाट। हामी यही उद्देश्यले हामीले एकल वाचन लिएर आउने गर्दछौँ र म धेरै बोल्न चाहिनँ। यो प्रस्तोता कति गन्थन गरेको होला, हामी रचना सुन्न पो आएको भन्ने लागिरहेको होला र यति बेला कति पनि ढिला गर्दिनँ म। फेरि पनि हाम्रा आजका अतिथिज्यूबाट एउटा रचनाको लागि विनम्र अनुरोध गरेँ मैले उहाँलाई नै।
मेरो अर्को गजल, जलेर निधन भयो एक पत्रकारको, जलेर निधन भयो एक पत्रकारको, मान्छे मारेर ढोका खुल्छ र दरबारको, जलेर निधन भयो एक।
आहा
विज्ञ बुझ्ने मान्छेले भनिदिनु पर्यो, विज्ञ बुझ्ने मान्छेले भनिदिनु पर्यो, आखिर यो सबको जिम्मेवार। हिजो जसले हिजो सूचना सम्प्रेषण गर्थ्यो, जसले हिजो सूचना सम्प्रेषण गर्थ्यो, जसले हिजो सूचना सम्प्रेषण गर्थ्यो, आज प्रमुख हेडलाइन बन्यो समाचारको, जलेर निधन भयो एक पत्रकारको।
आहा
मान्छे मारेर ढोका खुल्छ र दरबारको। ए सरकार, ए सरकार, अब सोचेर अगाडि बढ, ए सरकार, ए सरकार, अब सोचेर अगाडि बढ, ए सरकार, अब सोचेर अगाडि बढ, निर्णय गलत हुन सक्छ हतारको, जलेर निधन भयो एक पत्रकारको, मान्छे मारेर ढोका खुल्छ र दरबारको। यो गजलको अन्तिम शेर। साँच्चै देशमा नियम कानुन छ भने, साँच्चै देशमा नियम कानुन छ भने, साँच्चै देशमा नियम कानुन छ भने जसरी हुन्छ अन्त्य गर्नै पर्छ गद्दारको, जलेर निधन भयो एक पत्रकारको, मान्छे मारेर ढोका खुल्छ दरबारको, जलेर निधन भयो एक पत्रकार।
आहा, असाध्यै समय सान्दर्भिक कुराहरू समेटेर र आफ्ना जीवन जगतका भोगाईहरूदेखि लिएर माया प्रेमका प्रसङ्गहरूदेखि लिएर हरेक प्रसङ्गमा उत्तिकै मिठा शब्दहरू प्रहार गरेर एकदमै मिठा शब्दका सिर्जनाहरू व्यक्त गरिरहनु भएको छ। आजका हाम्रा अतिथिज्यू स्मृति योगीज्यू, हामी उहाँसँगै छौँ र उहाँका गजलहरू सुनेर हामी यहाँ मिठा मिठा प्रतिक्रियाहरू पनि देखिरहेकी छु मैले। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गरिरहनु भएको छ। र मानन्द रबागीज्यू गजब भन्दै हुनुहुन्छ। रत्ना पाण्डेज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। एकदमै नियालिदिनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा देशमा नियम कानुन छ भने आहा सुन्दर भन्दै हुनुहुन्छ सुरेश पाण्डेज्यू। मुस्कान थापाज्यू वाउ कति मिठो भन्दै हुनुहुन्छ। मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, निकै मिठा प्रतिक्रियाहरूले हौसला प्रदान गरिरहनु भएको छ। समस्तमा पुनः पनि म आभार व्यक्त गर्दैछु यति बेला र नियालिदिनु भएको छ। धेरै धेरै धन्यवाद। हामी स्मृति योगीज्यूसँगै छौँ। एउटा नारी स्रष्टा हुनुहुन्छ, नारी भएर एकदमै शिक्षण पेसामा आबद्ध रहेर र नारी भएकै कारण हरेक नारीहरूले आफ्ना इच्छा चाहनाहरूलाई पनि बन्धक राखेर आफ्ना इच्छा चाहनाहरूलाई दबाउँदै बस्नु परेको पीडा हामीले देख्दै आएका छौँ र भोग्दै आएका पनि छौँ। हजुर एउटा नारी स्रष्टा हुनुहुन्छ र यसरी मिठा मिठा सिर्जनाहरू गरिरहनु भएको छ। हजुरलाई यो गजल सिर्जना गरिरहँदा र साहित्य सिर्जनामा अनवरत रूपमा लागिरहँदा केही कठिनाई भएको छ या के छ? हजुरको सहज वातावरण कस्तो छ? हजुरको परिवारबाट कतिको सहयोग पाइरहनु भएको छ?
मेरो सिर्जना, मैले गर्ने रचनाको पहिलो श्रोता मेरो श्रीमान हुनुहुन्छ, मेरो छोरा, मेरो घर परिवार सबैजनाले चाहिँ मलाई साथ दिनुहुन्छ लेख्नुपर्छ है भनेर। हामी लेख्ने मान्छे हौँ, कहिलेकाहीँ आफैलाई पात्र बनाएर अन्यत्र घटिरहेको घटनाको पात्रलाई आफूलाई प्रतीकका रूपमा राखेर सिर्जना गर्ने बेला ओहो के भएछ, किन लेख्या होला भन्नेसम्म चाहिँ आउँछ। तर परिवारबाट वा अन्य कतैबाट चाहिँ यस्तो किन लेख्या, किन गर्या भन्ने त्यस्तो केही छैन। सबैजनाले प्रोत्साहन गर्नुहुन्छ। मेरो साथीहरू हुनुहुन्छ विद्यालयमा सँगै अध्यापन गर्ने, त्यसै गरेर मेरा कलेजका साथीहरू, विद्यालयमा सँगै पढेका साथीहरू सबैले हौसला दिनुहुन्छ। कहीँ कतै कार्यक्रम भयो भने ल ल स्मृति एउटा गजल लेखिदिन पर्यो भन्ने साथीहरू हुनुहुन्छ। आहा कस्तो राम्रो वाचन गरेको भन्ने साथीहरू हुनुहुन्छ। ए स्मृति तिमीले सुधार्नु पर्यो है भन्ने साथीहरू पनि हुनुहुन्छ। सबैले चाहिँ मलाई सहयोग गर्नुहुन्छ। सबैलाई चाहिँ मैले प्रेरणाको स्रोत मान्छु र अगाडि बढिरहेको छु।
एकदमै परिवार र आफन्तजनको माया, स्नेह, साथ र सहयोगले नै हजुरको कलमलाई बुलन्द बनाइरहेको छ। अझै पनि हजुरको कलम निखारिँदै तिखारिँदै जानेछ र हामीले छिट्टै नै अर्को कृति पनि पढ्न र सुन्न पाउनेछौँ, यही आशा लिएकी छु मैले। र पक्कै पनि सिर्जना गरिरहँदा केही कुराहरू, केही भोगाईहरू हामीले समाजमा देखिएका घटनाहरू र के होइन आफ्नै भोगाईहरूलाई पनि हामीले सिर्जना गरिरहेका हुने गर्दछौँ। कहिले मन दुखेका विरक्तका घटनाहरू लेख्ने गर्दछौँ भने कहिले माया प्रेमका कुराहरू समेटेर लेख्ने गर्दछौँ। यसरी लेखिरहँदा हजुरलाई कुनै त्यस्ता अनुभवहरू छन् जहाँ होइन लौ स्मृतिलाई त के भएछ आज एकदमै विरक्त भएर सिर्जना गरेको छ, ल स्मृतिलाई त के भएछ फेरि आज माया प्रेमका गजल सिर्जना गरेको छ भनेर त्यस्तो एकदमै कुनै कुराहरूले हजुरलाई त्यस्ता रमाइला प्रसङ्गहरू हजुरको जीवनमा आएका छन् या छैनन्, के छ?
हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ, ए प्रियतम तिमी कहाँ छौ आऊ भन्ने टाइपको लेखेँ भने मेरो श्रीमानलाई नै फोन गरेर के हो कस्तो हो भन्ने, वा यो जिन्दगीदेखि म आत्तिएँ मलाई मर्न मन लाग्यो भन्ने किसिमका लेखेँ भने स्मृतिलाई के पिर परेछ भनेर मलाई सोध्नुभन्दा पनि अन्यत्र कतै सोधेर मेरो बारेमा चाहिँ चासो लिए जस्तो लाग्ने त्यस्तो पनि हुन्छ घटना। त्यस्तो चाहिँ सामान्य हो। त्यति हुँदाहुँदै पनि मैले चाहिँ कतैबाट मेरो सिर्जना सुन्नुभएछ है उहाँले पनि भनेर त्यसलाई एकदमै सहज रूपमा स्वीकार्छु। यस्ता घटनाहरू चाहिँ हुन्छन्।
एकदमै पक्कै पनि हामी सिर्जना गरिरहने मान्छे, हामी सिर्जना साहित्य सिर्जनामा लागेको मान्छे, हामीले जसरी पनि प्रस्तुत गर्न सक्छौँ आफ्ना शब्द भावहरूलाई भन्ने भावना व्यक्त गरिसक्नु भएको छ स्मृति योगीज्यू। र ऐश्वर्या शर्माज्यूले पनि निहालिरहनु भएको छ, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। यस्तै सिर्जना सधैँभरि सुनिराख्न पाइयो शुभकामना भन्दै हुनुहुन्छ ऐश्वर्याज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र देवा डाँगीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। कार्यक्रममा निहालिदिनु भएको छ, मिठो मिठो प्रतिक्रिया दिइरहनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले स्मृति योगीज्यू हजुरलाई सुनिरहनु भएको छ। यति बेला फेरि पनि अर्को एउटा मिठो सिर्जना सुन्नेछौँ हामी।
हस्, म अर्को गजल सुनाउँछु। आमा यो काठमाडौँ हो, शरीर पनि बिक्छ। आमा यो काठमाडौँ हो, शरीर पनि बिक्छ, मूल्य तोकेर मान्छेको शिर पनि बिक्छ। आमा यो काठमाडौँ हो, शरीर पनि बिक्छ, मूल्य तोकेर मान्छेको शिर पनि बिक्छ। के घमण्ड गर्नु राजधानीमा छु भनेर, के घमण्ड गर्नु राजधानीमा छु भनेर, के घमण्ड गर्नु राजधानीमा छु भनेर पैसा उस्तैको जमिर पनि बिक्छ।
आहा
के घमण्ड गर्नु राजधानीमा छु भनेर, के घमण्ड गर्नु राजधानीमा छु भनेर पैसाका लागि उस्तै उस्तैको जमिर पनि बिक्छ। आमा यो काठमाडौँ हो, शरीर पनि बिक्छ। पैसा यति ठुलो हो भन्ने बल्ल थाहा पाएँ, पैसा यति ठुलो हो भन्ने बल्ल थाहा पाएँ, यही सहरमा हाम्रो वीर पनि बिक्छ। आमा यो काठमाडौँ हो, शरीर पनि बिक्छ, मूल्य तोकेर मान्छेको शिर पनि बिक्छ। आमा म कसरी बस्न सक्छु यस्तो ठाउँमा, आमा म कसरी बस्न सक्छु यस्तो ठाउँमा, आमा म कसरी बस्न सक्छु यस्तो ठाउँमा, यो ठाउँमा त जस्तो सुकै माहिर पनि बिक्छ। आमा यो काठमाडौँ हो, शरीर पनि बिक्छ।
आहा
मेरो यो गजलको अन्तिम शेर, भो म फर्कन्छु आफ्नै विकट गाउँमा, भो भो म फर्कन्छु आफ्नै विकट गाउँमा, भो म फर्कन्छु आफ्नै विकट गाउँमा, यहाँ धनी मात्र होइन फकिर पनि बिक्छ। यो ठाउँमा त सुकै माहिर पनि बिक्छ, यहाँ धनी मात्र होइन फकिर पनि बिक्छ।
आहा
आमा यो काठमाडौँ हो, शरीर पनि बिक्छ, मूल्य तोकेर मान्छेको शिर पनि बिक्छ। आमा यो काठमाडौँ हो, शरीर पनि बिक्छ।
आहा, कति मिठो। आमा यो काठमाडौँ हो, शरीर पनि बिक्छ। पक्कै पनि एकदमै मिठो सान्दर्भिक कुराहरू समेटेर जे जस्तो परिवेश छ त्यहाँको टपक्कै टिपेर ल्याएर सिर्जनामा उतार्नु भएको छ। आदरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ स्मृति योगीज्यू, हामीले उहाँलाई सुनिरहेका छौँ। लक्ष्मीप्रसाद मिश्रज्यू, अतिथिज्यूहरूका अतिथिज्यू गजलका बहरको नाम पनि सुन्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। उहाँका स्वतन्त्र गजलहरू श्रवण गरिरहेका छौँ हामीले यहाँ, र हजुरले गजल भनेर श्रवण गरिदिनु होला। बहरको नाम सोधेर यहाँ बहरमा उहाँका सिर्जनाहरू हामीले स्वतन्त्र गजलहरू सुनिरहेका छौँ यति बेला र पक्कै पनि मिठा सिर्जनाहरू व्यक्त गरिरहनु भएको छ। आजका हाम्रा अतिथिज्यू हामीसँगै हुनुहुन्छ, अब्बल व्यक्तित्वज्यू हुनुहुन्छ र उहाँलाई निहालिरहेका छौँ समस्त आदरणीय व्यक्तित्वज्यूहरूले र उहाँलाई मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहेका छौँ। यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरूका मिठा मिठा प्रतिक्रिया पनि देखिरहेकी छु मैले यति बेला। कुनै यस्तो पल छ तपाईँले गजल लेख्दा लेख्न खोज्दा त्यो पल याद आइरहन्छ, बेला बेलामा सम्झिरहनुहुन्छ, त्यस्तो कुनै पल छ हजुरसँग?
त्यस्तो ठ्याक्कै यही पलमा मैले यसरी गजल लेखेँ भन्दा पनि म चाहिँ काहीँ केही घटना घट्यो भने सुटुक्क बसेर वा मनमा नै लेख्छु अनि त्यसपछि बल्ल कापीमा उतार्छु।
बसेर लेखिरहने हुन्छ। म चाहिँ विद्यालयमा कार्यक्रम हुने बेला त्यस्तो केही भयो वा अन्यत्र कहीँ गएर आए यहाँ कार्यक्रम छ आउनुहोस् है भन्यो भने, कसैले बोलाउनु भयो भने जाँदाखेरि म बसेर लेख्छु। पहिले सम्झेका कुराहरू, त्यहाँ देखेका कुराहरूलाई अलि बेर लगाएर एक घन्टा आधा घन्टा लाएर चाहिँ लेख्छु। त्यति बेला मान्छेहरूले ए तपाईँ लेख्नुभयो है भन्दा कस्तो खुसी लाग्ने होइन, त्यस्तो लाग्ने हुन्छ। तर ठ्याक्कै गजलै लेख्ने बेला यस्तो पलहरू भन्ने त्यस्तो चाहिँ ठ्याक्कै छैन।
धन्यवाद, एकदमै मिठो विचार राखिसक्नु भएको छ। हजुरहरूले उहाँका विचार र गजल श्रवण गर्दा हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि लागिरहेको छ। पक्कै पनि आज हामीले आदरणीय व्यक्तित्व स्मृति योगीज्यू एकदमै अब्बल नारी हस्ताक्षरलाई हामीले यसरी निम्त्याएर उहाँका मिठा सिर्जनाहरू, मिठा गजलहरू श्रवण गरिरहेका छौँ। यति बेला हुनुहुन्छ केशर बोहराज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। र यहाँ समस्त आदरणीय व्यक्तित्वज्यू मैले देख्न नसकेको र सम्बोधन गर्न सकिनँ भने पनि माफ गर्नुहोला। मैले देखेका जति सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई सम्बोधन गरिरहेकी छु। नवीन सेन ठकुरीज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। आजका हाम्रा अतिथिज्यूलाई ज्ञान प्रसाद कणेलज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र यहाँ थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, निहालिरहनु भएको छ र मिठा मिठा प्रतिक्रियाहरू पनि देखिरहेकी छु मैले यति बेला। यस्तो गजल सुन्न पाए त निद्रा पनि हराउनेछ म्याम भन्दै हुनुहुन्छ ऐश्वर्या शर्माजी। हजुरलाई धेरै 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 धन्यवाद, मिठा मिठा प्रतिक्रियाको लागि हजुरलाई आभार व्यक्त गरेँ मैले र आदरणीय व्यक्तित्वज्यूलाई हौसला प्रदान गरिरहनु भएको छ। स्मृति योगीज्यू हामीसँगै हुनुहुन्छ, हामी उहाँका मिठा गजलहरू श्रवण गरिरहेका छौँ। भर्खरै मात्र उहाँले अनुराग गजल सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ र उहाँले आफ्नै गजल सङ्ग्रहबाट पनि केही रचनाहरू प्रस्तुत गरिरहनु भएको छ र उहाँ अनुराग कृतिमा प्रकाशित नभएका रचनाहरू, सिर्जनाहरू, गजलहरू पनि हामीले यहाँ सुनिरहेका छौँ। र समस्त आदरणीय व्यक्तित्वज्यूहरू हाम्रो यो कार्यक्रम अवधिभरसम्म हामी सँगै रहेर हामीलाई निहालिदिनु हुनको लागि अनुरोध गर्दै मैले भर्खरै बालकृष्ण आचार्यज्यू हजुरलाई पनि देखिरहेको छु। हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। अब भने फेरि पनि एउटा मिठो गजल सुन्नेछौँ हामी आजका अतिथिज्यूबाट।
हस्, धन्यवाद। मेरा गजलहरू चाहिँ बहरमा छैनन्। तपाईँहरूले यत्तिकै प्रेम दिनुभयो, साथ दिनुभयो भने पक्कै पनि बहरमा पनि आउनेछन्। मैले मेरो सिकाइको एउटा उपज भनेर र सिकेर एकदम पूर्ण भएर भन्दा पनि म पूर्ण हुनका लागि यो सङ्ग्रह प्रकाशित गरेको हुँ। तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ, मार्गदर्शन गर्नुहुनेछ र मैले चाहिँ बहरतिर पनि आफ्ना पाइला चाल्नेछु। म अर्को गजल वाचन गर्न चाहेँ। मेरो साथीको फोन आयो विदेशबाट, मेरो साथीको फोन आयो विदेशबाट, मेरो साथीको फोन आयो विदेशबाट, आज खुब गफ लायो विदेशबाट, मेरो साथीको फोन आयो विदेशबाट। दुःख हुन्छ, गाह्रो हुन्छ, नआइज परदेश भन्दै दुःख हुन्छ,
गाह्रो हुन्छ नआइज।
मलाई धेरै सम्झायो विदेशबाट, मेरो साथीको फोन आयो विदेशबाट, आज खुब गफ लायो विदेशबाट।
आहा
स्यालेरी एक जति ओटी पनि हुँदो रहेछ, स्यालेरी एक जति ओटी पनि हुँदो रहेछ, उसले आम्दानी सब बतायो विदेशबाट, मेरो साथीको फोन आयो विदेशबाट। नेपालै ठिक तेरै जागिर ठिक, नेपालै ठिक तेरै जागिर ठिक, नेपालै ठिक तेरै जागिर ठिक भनी भनी मलाई उडायो विदेशबाट, उसले आम्दानी सब बतायो विदेशबाट। कोसेली सहित भेटौँला भन्थ्यो आएर, मेरो यो गजलको अन्तिम शेर।
आहा
कोसेली सहित भेटौँला भन्थ्यो आएर, कोसेली सहित भेटौँला भन्थ्यो आएर, भेटै भएन खोइ के ल्यायो विदेशबाट, भनी भनी ल्यायो विदेशबाट, मेरो साथीको फोन आयो विदेशबाट, आज खुब गफ लायो विदेशबाट।
आहा, आज खुब गफ लायो विदेशबाट। एकदमै कोसेली के ल्याउँछ भनेर आशै आशमा बस्नु भएको थियो स्मृति योगीज्यू र के के ल्याउनु भयो पत्तै भएन। गजलका शेरहरूमा यस्तै बोलिरहनु भएको थियो र निकै मिठा गजलहरू हामीले यहाँबाट श्रवण गरिरहेका छौँ र उहाँले बाजा पनि गराइरहनु भएको छ। म सिक्दैछु, सिकारू नै छु, अझै पनि सिक्ने क्रममै छु। हजुरहरूको सम्पूर्णको यहाँ मिठा मिठा प्रतिक्रिया र हजुरहरूले हौसला प्रदान गर्नुभयो भने उहाँलाई थप ऊर्जा मिल्नेछ र उहाँले छिट्टै नै बहरमा पनि गजल लेख्नेछु भनेर बाचा पनि गरिसक्नु भएको छ। हामी एउटा सिर्जना, शब्द सिर्जना गर्ने व्यक्ति हौँ। हामीले जसरी पनि आफ्ना मनका अभिव्यक्तिहरूलाई यहाँ व्यक्त गर्नुपर्छ। अहिले गजल एकदमै बहर र बेबहरका गजलमा चर्चा परिचर्चा भइरहेर पनि गजल स्वतन्त्र गजललाई पनि मान्यता दिनुपर्छ भनेर पुष्टि भइसकेको छ र पनि अझै बहर कि बेबहर भनेर यहाँ हामी धेरै बहस नगरौँ। यति बेला हामीले उहाँका मिठा गजलहरू सिर्जना गरिरहेका छौँ र उहाँका गजल अब्बल छन्, हामीले उहाँका गजललाई अब्बल मान्नु पर्दछ। यही भनेको छु मैले यहाँबाट र निकै मिठा गजलहरू सुनिरहेका छौँ। उहाँले निकै मिठा परिवेशहरू, कहीँ माया प्रेम, कहीँ जीवन भोगाई र दर्शनका सम्बन्धमा लेखिएका मिठा मिठा गजलहरू प्रस्तुत गरिरहनु भएको छ र सुन्दै आनन्द लागिरहेको छ। यति बेला आदरणीय व्यक्तित्व स्मृति योगीज्यू हामी सँगै हुनुहुन्छ। धेरै गन्थन गर्नुभन्दा पनि गजल सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ यहाँ धेरैजनाहरूले। यस्तै गजल सुन्न पाए रातैभरि निद्रा पनि लाग्दैन थियो भनेर पनि मिठो प्रतिक्रिया आइसकेको छ र म धेरै बोलिनँ, फेरि पनि अर्को गजल श्रवण गर्दैछु हामी उहाँको।
म अर्को गजल वाचन गर्न चाहेँ। यही समाजमा हुने विसङ्गति एउटा चलन हुन्छ, छोरी छोरीमा, छोरा छोरीमा, सन्तान सन्तानमा हुने विभेद। मैले चाहिँ अघि पनि भने, मैले देखेका कुराहरू पनि मेरो सिर्जनामा समेट्ने प्रयत्न गर्छु भनेर। त्यस्तै छ एउटा, हुने छोरीलाई रोजे बाले पनि, हुने छोरीलाई रोजे बाले पनि, हुने छोरीलाई रोजे बाले पनि, चटक्कै माया मारी आमाले पनि, हुने छोरीलाई रोजे बाले पनि। जोसँग सम्पत्ति छ उसैले पाल्छ भने, जोसँग सम्पत्ति छ उसैले पाल्छ भने, जोसँग सम्पत्ति छ उसैले पाल्छ भने, वरपर नजिकबाट देखेकाले पनि, हुने छोरीलाई रोजे बाले पनि, चटक्कै माया मारिन् आमाले पनि। सायद पैसाले मन बदलेको हुनुपर्छ, सायद पैसाले मन बदलेको हुनुपर्छ, सायद पैसाले मन बदलेको हुनुपर्छ, नत्र होइनन् बा आमा त्यस्ता खाले पनि, हुने छोरीलाई रोजे बाले पनि, चटक्कै माया मारिन् आमाले पनि। मलाई पनि माइतीको ओत चाहिएको थियो, मलाई पनि माइतीको ओत चाहिएको थियो, मलाई पनि माइतीको ओत चाहिएको थियो, सबै नहुने रहेछ इच्छाले पनि, नत्र होइनन् बा आमा त्यस्ता खाले पनि, हुने छोरीलाई रोजे बाले पनि। यो गजलको मेरो अन्तिम शेर। नआ भन्दा भन्दै कसरी जाउँ, नआ भन्दा भन्दै, नआ भन्दा भन्दै कसरी जाउँ, नआ भन्दा भन्दै कसरी जाउँ, नआ भन्दा भन्दै कसरी जाउँ, म टाढा बसेको हुँ बाध्यताले पनि, म टाढा बसेको हुँ बाध्यताले पनि, सबै नहुने रहेछ इच्छाले पनि, हुने छोरीलाई रोजे बाले पनि, चटक्कै माया मारिन् आमाले पनि।
आहा, कस्तो मिठो गजल। पक्कै पनि हाम्रो समाजमा यस्तै छ अहिले, हुने खानेलाई मात्रै हेरिन्छ र अलिकति कमजोर छ, आर्थिक स्थिति कमजोर छ भने त्यस्ता मान्छेलाई हामीले, त्यस्ता व्यक्तित्वलाई हामीले हेर्नुको साटो उपहास गरिरहेका हुन्छौँ र आफ्नै बाबुआमाले पनि हुने सन्तान र नहुने सन्तानमा विभेद गरिरहेको हामीले धेरै देखिरहेका छौँ। र त्यस्ता शब्दहरू, त्यस्ता भावहरूलाई बोकेर निकै मिठो गजल सिर्जना गर्नुभएको थियो आदरणीय व्यक्तित्व स्मृति योगीज्यू र उहाँलाई धेरै धेरै साधुवाद भने मैले यस्ता शब्दहरूलाई टिपेर यहाँ अभिव्यक्ति राखिदिनु भएको छ र गजलमा मिठा भावना सेयर गरिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ सूर्यमणि रेग्मीज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। आदरणीय व्यक्तित्व चितवनबाट हामी सँगै हुनुहुन्छ यति बेला। मुना राणाज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। अनुप चौधरीज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिनु भएको छ र आजका हाम्रा अतिथिज्यू स्मृति योगीज्यूलाई मिठा मिठा प्रतिक्रिया दिएर निकै हौसला प्रदान गरिरहनु भएको छ र उहाँको कलम अझै बुलन्द हुनेछ, अझै निखारिनेछ, अझै तिखारिनेछ, अझै सशक्त भएर आउनेछ र अझै पनि हामीले झन् बेजोड प्रस्तुतिहरू उहाँको श्रवण गर्न पाउनेछौँ। आगामी बसाइमा अझै फेरि पनि हामीले उहाँलाई जोड्न सफल हुनेछौँ, यति भनेकी छु मैले। र उहाँको गजल सुनिरहँदा मलाई पनि एउटा पैसाको विषयमा एउटा गजलको शेर याद आयो, म दुई शेर मात्रै राख्नेछु, फेरि उहाँलाई नै जोड्नेछु। यही सोध्छ मन कसले बनायो पैसा, यही सोध्छ मन कसले बनायो पैसा, यही सोध्छ मन कसले बनायो पैसा, न सुख न चैन कसले बनायो पैसा, यही सोध्छ मन कसले बनायो पैसा, न सुख न चैन कसले बनायो पैसा, नाता सम्बन्ध कायम राख्न पनि, नाता सम्बन्ध कायम राख्न पनि, नाता सम्बन्ध कायम राख्न पनि, हेर्छन् रहन सहन कसले बनायो पैसा, हेर्छन् रहन सहन कसले बनायो पैसा। पक्कै पनि यो पैसा र स्तर हेरेर सम्बन्ध राख्नेहरूसँग अलिकति टाढै रहन मन लाग्छ मलाई भने स्मृति योगीज्यू निकै मिठो गजल प्रस्तुत गर्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेँ। हजुर यसरी कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र यति मिठा मिठा गजलहरू श्रवण गर्ने अवसर दिनुभएको छ। के भन्न चाहनुहुन्छ कार्यक्रममा यसरी बोलिरहँदा र आफ्ना मिठा मिठा प्रस्तुतिहरू पस्किरहँदा मनमा कस्तो लागिरहेको छ, आफ्ना केही अनुभव व्यक्त गर्न सक्नुहुन्छ यति बेला?
एकदमै खुसी लागेको छ। कतै कसैलाई कतै जानु परेन, प्रविधिले यति सजिलो बनाइदिएको छ। मैले धेरै साथीहरूलाई चिन्ने मौका पाएँ, आफ्ना गजलहरू सिर्जनाहरू वाचन गर्ने अवसर पाएँ। तपाईँहरूलाई धन्यवाद। कस्तो राम्रो हो के है, यस्तो अब काहीँ कार्यक्रम गर्नु पर्यो, मान्छेहरूलाई बोलाउनु पर्यो, त्यस्तो पनि छैन। मलाई फुर्सद नहोला भन्नु पनि छैन। काम गर्दै गर्दै तपाईँले पढ्दै पढ्दै, खाना बनाउँदा बनाउँदै, खाएर आराम गर्दा गर्दै, कथा पढ्दा पढ्दै पनि मलाई सुन्न सक्नुभएको छ। एकदमै कस्तो एकदमै हर्षित छु, एकदमै खुसी लागेको छ। यो अवसर जुटाउने तपाईँ लगायत यो सबै टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लागेको छ, नयाँ अनुभव पनि हो। यसरी पनि त वाचन हुँदो रहेछ, यसरी पनि त सिर्जनाहरू अरू सामु पुग्दो रहेछ नि त भन्ने एउटा यो नयाँ कामको थालनी पनि हो जस्तो मैले महसुस गरेको छु।
धन्यवाद म्याम। हामी धेरै समयदेखि यसरी अनवरत रूपमा लागि परेका छौँ र हामीले केही वरिष्ठ व्यक्तित्वज्यूहरूदेखि लिएर हामीले सिक्दै गरेका सिकारुदेखि लिएर हामीले सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई हामीले यसरी एउटै मञ्चमा उभ्याउने कोसिस गरिरहेका छौँ र अग्रज व्यक्तित्वज्यूहरूबाट हामी मार्गनिर्देश, उहाँहरूका सल्लाह सुझावलाई शिरोधार्य गर्दै हामीले उहाँहरूलाई जोडेर हामीले उहाँका रचनाहरूबाट सिक्ने कोसिस गर्छौँ भने हामी अनुजलाई पनि हामी यसरी जानुपर्छ भनेर सिकाउने कोसिस गरिरहेका छौँ र हामी यसरी लागिरहेका छौँ। मङ्गलबारे बसाइमा हामी यसरी एकल वाचनमा जुट्ने गर्दछौँ भने बिहिबार हामी दुईजना अतिथिज्यूहरूलाई लिएर आउने गर्दछौँ। बिहिबारे बसाइमा पनि म जोडिने गर्दछु र सोमबारको बसाइमा हाम्रो शारदा विश्वलाल पाण्डे ज्यू जोडिनुहुन्छ र उहाँले समस्त आदरणीय व्यक्तित्व ज्यूहरूलाई जोडेर यहाँ जतिजनाले निहालिदिनुहुन्छ उहाँहरू जोडिन चाहने व्यक्तित्व ज्यूहरूलाई जोडेर उहाँहरूकै रचना श्रवण गराउनुहुन्छ र उहाँहरूका सिर्जनाहरू उहाँहरूले सम्प्रेषण गर्नुभयो भने आफ्नो आवाजमा पनि प्रस्तुत गर्ने गर्नुहुन्छ। हामी हप्ताको 3 दिन यसरी जोडिने गरेका छौँ र हजुरहरूको साथ र माया सहयोग यसरी नै पाइरह्यो भने अझै पनि हामी कार्यक्रमको अर्को एउटा श्रृङ्खला थप गर्ने कोसिस गरिरहेका छौँ। अझै पनि हामी कसरी हामीले अर्को श्रृङ्खला थप्नेछौँ, नारी विशेष, गजल विशेष, मुक्तक विशेष, हामीले यसरी पनि अर्को एउटा श्रृङ्खला थप्ने योजनामा लागिरहेका छौँ। हामी हजुरहरूको प्रेरणा र हजुरहरूको मार्गनिर्देशले हामी अगाडि बढ्नेछौँ। म्याम, हजुर आइदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गरेँ मैले यति बेला। पक्कै पनि हजुरले भने जस्तै समय छुट्याउनु पर्दैन, कतै जानु पर्दैन, पैसा तिर्नु पर्दैन, हामी यत्तिकै ढल्किँदै गर्दा पनि सुन्न सक्छौँ, भाँडा धुँदै गर्दा पनि सुन्न सक्छौँ, खाना पकाउँदै गर्दा सुन्न सक्छौँ, निहाल्न सक्छौँ र हामीले आफ्ना हरेक क्रियाकलापहरू गर्दा पनि एक साइडमा मोबाइलमा लिङ्कमा जोइन भएर हामीले राखेर पनि यसरी कार्यक्रम निहाल्न सक्छौँ। पक्कै पनि एकदमै सहज वातावरण छ, यो हाम्रो लागि एकदमै खुसीको कुरा हो भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई र हामी यही हजुरहरूको माया र हौसलाले गर्दा नै आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। अझै पनि अगाडि हामी हजुरहरूकै माया र सहयोगले जानेछौँ भन्ने पूर्ण आशा लिँदै र फेरि पनि हजुरको एउटा मिठो सिर्जना श्रवण गर्नेछौँ।
मेरो अर्को गजल, सूचना छाप्नु थियो सरकार हराएको छ, सूचना छाप्नु थियो सरकार हराएको छ, अहो आजै फेरि अखबार हराएको छ। सूचना छाप्नु सरकार हराएको छ, सूचना छाप्नु थियो सरकार हराएको छ, अहो आजै फेरि अखबार हराएको छ।
आहा
मैले देश दुर्घटना भएको समाचार पठाएको थिएँ, मैले देश दुर्घटना भएको समाचार पठाएको थिएँ, विज्ञापनका बीचमा मेरो समाचार हराएको छ। सूचना छाप्नु थियो सरकार हराएको छ, अहो आजै फेरि अखबार हराएको छ। टिभीका अगाडि बाले समाचार पर्खेका छन्, टिभीका अगाडि बाले समाचार पर्खेका छन्, मेरो घरमा एन्टेनाको तार हराएको छ, विज्ञापनका बीचमा मेरो समाचार हराएको छ।
आहा
यो गजलको अन्तिम शेर, समता समानताको युद्ध कसरी लडौँ एक्लै, समता समानताको युद्ध कसरी लडौँ एक्लै, समता समानताको युद्ध कसरी लडौँ एक्लै, मेरो प्रिय खुकुरीको धार हराएको छ, सूचना छाप्नु थियो सरकार हराएको छ, अहो आजै फेरि अखबार हराएको छ, सूचना छाप्नु थियो सरकार हराएको छ।
आहा, सूचना छाप्नु थियो सरकार हराएको छ। आहा, ओहो आजै फेरि अखबार हराएको छ। कति मिठो गजल, कति सशक्त गजल र उस्तै सशक्त वाचन पनि। र सुन्दा गजल मात्रै मिठो भएर पनि नहुँदो रहेछ, त्यस्तै वाचनको पनि कला हुनुपर्ने रहेछ। स्मृति योगीज्यू जसरी गजल मिठा सिर्जना गरिरहनु भएको छ र त्यसरी नै वाचन पनि मिठो, अब्बल वाचन भन्छु मैले, एकदमै मिठो तरिकाले वाचन गरिरहनु भएको छ। धेरै धन्यवाद। शान्ता भट्टराईज्यू हजुरलाई पनि निहालिरहेको छु, हार्दिक देखिरहेको छु मैले, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। कार्यक्रम निहालिदिनु भएको छ, आभार व्यक्त गरेँ मैले यति बेला। नन्दलाल डाँगीज्यू हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक स्वागत छ कार्यक्रममा, निहालिदिनु भएको छ। र यहाँ समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनु भएको छ र आज हामी एकल वाचनमा छौँ। अनि आदरणीय व्यक्तित्वज्यूहरूलाई जोड्न असमर्थ छु, मैले माफी मागेँ यहाँबाट, किनकि आज हामी एकल वाचनमा मात्रै छौँ र कल अनुरोध आइरहेको छ मलाई। मैले यहाँबाट यही भने आज हामी स्मृति योगीज्यूसँग छौँ, उहाँका मात्रै एकल रचना श्रवण गरिरहेका छौँ यति बेला। आहा गजब मिठो भन्दै हुनुहुन्छ यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले। माया काफ्लेज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। कार्यक्रमको यो एक घण्टाको अवधिमा आज हामीसँग हुनुहुन्थ्यो स्मृति योगीज्यू हुनुहुन्छ अझै पनि, र हामी उहाँसँगै रहेका छौँ र उहाँले मिठा मिठा सिर्जना गजलहरू प्रस्तुत गरिरहनु भएको छ र सुन्दा एकदमै निकै आनन्द आइरहेको छ। भगवती दावाडीज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ हजुर पनि र निहालिदिनु भएको छ। स्मृति योगीज्यू सँगै छौँ र उहाँका मिठा मिठा गजलहरू श्रवण गरिरहेका छौँ यति बेला। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ यति बेला र यो एक घण्टाको अवधि सकिएको पनि पत्तै भएको छैन, किनकि निकै मिठा गजलहरू श्रवण गर्ने अवसर पाएका छौँ यति बेला। र म धेरै बोलिनँ, फेरि पनि एउटा मिठो गजलको लागि अनुरोध गरेँ मैले स्मृति योगीज्यूलाई।
एउटा गजल छ, यो चाहिँ मैले भर्खरै लेखेको गजल हो। एक दिन मेरै बलात्कार भयो, एक दिन मेरै बलात्कार भयो, न्यायालयमा पनि मेरै हार भयो, एक दिन मेरै बलात्कार भयो। जब आफ्नै इज्जतको इज्जत रहेन, जब आफ्नै इज्जतको इज्जत रहेन, जब आफ्नै इज्जतको इज्जत रहेन, तब अन्धकार संसार भयो, एक दिन मेरै बलात्कार भयो, न्यायालयमा पनि मेरै हार भयो। मलाई यो हालतमा पुर्याउने मान्छे, मलाई यो हालतमा पुर्याउने मान्छे, मलाई यो हालतमा पुर्याउने मान्छे, भन्नुहोस् कसरी मेरो नातेदार भयो। एक दिन मेरो बलात्कार भयो, न्यायालयमा पनि मेरै हार भयो। यो गजलको अन्तिम शेर। मरु मलाई दोषी ठान्लान् बाँचु कसरी बाँचु, मरु मलाई दोषी ठान्लान्, मरु मलाई दोषी ठान्लान् बाँचु कसरी बाँचु, मरु मलाई दोषी ठान्लान् बाँचु कसरी बाँचु, के गरौँ गरौँ जिन्दगी दोधार भयो, एक दिन मेरै बलात्कार भयो, न्यायालयमा पनि मेरै हार भयो, एक दिन मेरै बलात्कार भयो।
एकदम पक्कै कस्तो मिठो सशक्त गजल, जति सुन्यो त्यति सुनिरहन मन लागिरहेको छ। रातैभरि यसै गरी स्मृतिज्यूका गजलहरू सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ, तर के गर्नु, हामी समयको पाबन्दीमा बाँधिएका छौँ, समयलाई हामी रोक्न सक्दैनौँ। यो एक घन्टाको अवधि हामीसँग थियो र एक घन्टामा हामीले जति सिर्जना सुन्न सक्छौँ सुनिरहेका छौँ उहाँका। देखिरहेकी छु मैले बिना रोका छेत्रीज्यू हजुरलाई देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। हामीले उहाँका पनि सशक्त गजलहरू सुनेका थियौँ कुनै बेला र यति बेला हामीसँग हुनुहुन्छ विष्णु दत्त भट्टज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा, निहालिदिनु भएको छ। आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ, समस्त व्यक्तित्वज्यूहरू हुनुहुन्छ र हजुरहरू समस्तलाई आभार व्यक्त गरेर हामी कार्यक्रमको अवधिसम्म हामीसँगै रहिदिनु भएको छ, समस्तलाई पुनः आभार व्यक्त गर्दै लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ यति बेला। र यति बेला हामीसँग स्मृति योगीजी हुनुहुन्छ। स्मृति योगीज्यू हजुरलाई यसरी कार्यक्रममा आएर यसरी बोलिरहँदा, हामी यसरी गफ गरिरहँदा केही तिता मिठा अनुभवहरू पनि साट्यौँ, र मिठा मिठा सिर्जनाहरू पनि श्रवण गर्ने अवसर पायौँ र मिठा सिर्जनाहरू श्रवण गराइरहनु भएको छ हजुरले। र यसरी बोलिरहँदा प्रस्तोताज्यूले मलाई यस्तो कुरा सोधिदिनु भएको भए हुन्थ्यो भन्ने कुनै मनमा लागेको छ र मैले सोध्न छुटेका र हजुरले भन्न छुटेका केही कुराहरू छन् भने ढुक्क भएर आफ्ना मनका अभिव्यक्तिहरू राख्न सक्नुहुनेछ यति बेला।
हजुरले सबै सोध्नु भएको छ, एकल वाचन हो, मैले वाचन गर्ने जमर्को गरेँ। कस्तो भयो जस्तो भयो त्यस्तै प्रतिक्रिया दिनुहोला। मेरो यात्राको बारेमा सोध्नुभयो, एकदमै यो यात्रा कसरी आयो पनि सोध्नुभयो, मैले पनि भने, सबै कुरा सोध्नुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूको टिमलाई, यो अवसर प्रदान गर्नुभयो। यसरी पनि हुँदो रहेछ, एउटा नयाँ अनुभव हो मेरो लागि। कस्तो गजबको लाग्यो कि है मलाई चाहिँ, जहाँनिर बसेर जसरी जुन अवस्थाबाट पनि सुन्न पाइने, यसरी आफ्ना सिर्जनाहरू तपाईँबाट संसारभर रहेका व्यक्तिहरू समक्ष पुर्याउने यो अवसर पाएँ, एकदमै खुसी छु। त्यस्तो ठ्याक्कै भन्नुपर्ने छुटाएको त्यस्तो छैन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। मैले भर्खरै मात्र आफू सुध्रिनको लागि, आफू परिपक्व हुनको लागि एउटा गजल सङ्ग्रह प्रकाशित गरेको छु, अनुराग भन्ने। तपाईँले पढ्नुहुनेछ र मलाई सल्लाह सुझाव दिनुहुनेछ, मलाई निखारिनमा अझै मद्दत गर्नुहुनेछ। तपाईँहरू हुनुहुन्छ र मात्रै म छु, तपाईँहरू कोही हुनुहुन्न भने म पनि छैन। निर्मला म्याम, तपाईँले पनि यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु, एकदमै खुसी छु म।
एकदमै निकै मिठा विचार व्यक्त गरिसक्नु भएको छ आजका हाम्रा अतिथिज्यू स्मृति योगीज्यू हामीसँगै हुनुहुन्छ। घाइते बाघ भनेर नाम छ उहाँको। आहा, कति मिठो गत लाग्दो शब्द भनेर भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, निहालिदिनु भएको छ। धेरै आभार व्यक्त गरेँ मैले हजुरलाई र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले हामीलाई यहाँबाट निहालिरहनु भएको छ। आज हामी दुवैजना चाहिँ लिइरहेका छौँ र दुवैजना नारी स्रष्टा भन्छु मैले, म पनि सिक्दै गरेको छु र आदरणीय व्यक्तित्व स्मृति योगीज्यू हामीसँगै हुनुहुन्छ। हामी उहाँसँगै दिदीबहिनी जसो भएर यसरी भलाकुसारी गरिरहन पाउँदा मलाई पनि निकै खुसी लागिरहेको छ र आदरणीय व्यक्तित्व हुनुहुन्छ बिना रोकाज्यू, उहाँले पनि निहालिदिनु भएको छ। समस्त आदरणीय व्यक्तित्व बिना रोकाज्यू पनि दाङदेखि नै हुनुहुन्छ, निहालिदिनु भएको छ र मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै हामी फेरि पनि स्मृतिजीको एउटा मिठो सिर्जना त श्रवण गर्ने नै छौँ र यतिन्जेल निहालिदिनु हुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पुनः आभार व्यक्त गरेँ मैले र एउटा गजल पस्केँ मैले आफ्नो गजल जाँदा जाँदै। त्यसपछि फेरि पनि अन्तिममा हामी स्मृति योगीजीको एउटा गजल श्रवण गर्नेछौँ र हामी सँगसँगै छुटिनेछौँ। स्मृति योगीज्यू, हजुरको अनुमतिमा मैले एउटा आफ्नो गजल प्रस्तुत गर्ने अनुमति लिएँ। धन्यवाद हजुरलाई। र मैले एउटा गजल प्रस्तुत गर्दैछु। मुक्तकारी मुसा मसाली बहरमा लेखेको यो गजल मैले यहाँबाट प्रस्तुत गर्दैछु। तिमी जिन्दगी हो, जवानी तिमी हो, तिमी जिन्दगी हो, जवानी तिमी हो, यो हात मेरो हिरानी तिमी हौ, तिमी जिन्दगी हौ, जवानी तिमी हौ, दियौ हात मेरो सिरानी तिमी हौ। गरेको छ आशा भरोसा कसैले, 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 भनेको छ मेरो लगानी तिमी हौ, भनेको छ मेरो लगानी तिमी हौ। बसाली हियामा सजायौ मलाई, बसाली हियामा सजायौ मलाई, बसाली हियामा सजायौ मलाई, बसाली हियामा सजायौ मलाई, भन्यौ जिन्दगीको चलानी तिमी हौ, भन्यौ जिन्दगीको चलानी तिमी हौ। बसेको छ कोही नजरभित्र राखी, स्मृतिज्यू, बसेको छ कोही नजरभित्र राखी, छ भन्दै मलाई निशानी तिमी हौ, छ भन्दै मलाई निशानी तिमी हौ।
हजुर,
यता फेरि बेग्लै नशा बढ्छ कस्तो, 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 छुरज्दै अनौठो कहानी तिमी हौ, छुरच्दै अनौठो कहानी तिमी हौ। तिमी जिन्दगी हौ, तिमी जिन्दगी हौ, जवानी तिमी हौ, दियौ हात मेरो सिरानी तिमी हौ, दियौ हात मेरो सिरानी तिमी हौ। मैले आफ्नो एउटा गजल प्रस्तुत गरिरहेकी थिएँ र यहाँ स्मृति योगीजीले गजल श्रवण गराइरहँदा मलाई पनि आफ्नो एउटा गजल प्रस्तुत गर्न मन लागेको थियो र मैले एउटा गजल प्रस्तुत गरेँ र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले मिठा मिठा प्रतिक्रिया दिइरहनु भएको छ। हजुरहरू समस्तलाई धेरै धेरै आभार व्यक्त गर्दै हजुरहरू सम्पूर्णप्रति कृतज्ञ छु म यति बेला। र जाँदा जाँदै हामी स्मृति योगीजीको पुनः एउटा गजल सिर्जना श्रवण गर्नेछौँ।
हस्, धन्यवाद। अन्तिममा एउटा अलिकति फरक धारको शृङ्गारिक रस जस्तो जस्तो भएको एउटा गजल सुनाउन चाहेँ मैले। अघि आई पर्खिरहेको छु अब आउने तिम्रो पालो, अघि आई पर्खिरहेको छु अब आउने तिम्रो पालो, मैले सकेँ प्रेम गीत अब गाउने तिम्रो पालो, अघि आई पर्खिरहेको छु अब आउने तिम्रो पालो। झमक्क साँझ पर्नै लाग्यो हेर त बाहिर, झमक्क साँझ पर्नै लाग्यो हेर त बाहिर, ढोका खुल्लै छोडेको छु चुकुल लाउने तिम्रो पालो, अघि आई पर्खिरहेको छु अब आउने तिम्रो पालो, मैले सकेँ प्रेम गीत प्रेमिल गीत अब गाउने तिम्रो पालो। पिरतीको ललिपप जति खायो उति मिठो, पिरतीको ललिपप जति खायो उति मिठो, हल्का मैले खाएको छु चपाउने तिम्रो पालो, अघि आई पर्खिरहेको छु अब आउने तिम्रो पालो, मैले सकेँ प्रेमिल गीत अब गाउने तिम्रो पालो। अलिकति दुध खाइसु त बाँकी ठेकी भित्र राख्छु, नरम नौनी घिउ बनाउन तताउने तिम्रो पालो, हल्का मैले खाएको छु चपाउने तिम्रो पालो। अब यो गजलको अन्तिम शेर। केही गरी खुसीको खबर आउने भयो भने, केही गरी खुसीको, केही गरी खुसीको खबर आउने भयो भने, म लजाउँला खबर सबलाई बताउने तिम्रो पालो, म लजाउँला खबर सबलाई बताउने तिम्रो पालो, अघि आई पर्खिरहेको छु अब आउने तिम्रो पालो, मैले सकेँ प्रेमिल गीत अब गाउने तिम्रो पालो।
एकदमै निकै मिठो प्रेमिल गजल प्रस्तुत गर्नुभएको छ। जाँदा जाँदै आजका हाम्रा अतिथिज्यू स्मृति योगीज्यू एकदमै निकल अब्बल नारी हस्ताक्षर हुनुहुन्छ र यहाँबाट मिठा मिठा गजलहरू श्रवण गराइदिनु भएको थियो आजको यस बसाइमा। र हामी समस्त आदरणीय व्यक्तित्वज्यूहरू सुमित्रा आरसीज्यू हुनुहुन्छ यति बेला र यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्व मैले यहाँ नाम लिन छुटेका धेरै व्यक्तित्वज्यूहरू हुनुहुन्छ होला, मैले यहाँबाट देख्न सकेकी छैन र यहाँ जतिजनालाई देखेकी छु मैले सम्बोधन गरिसकेकी छु र कुनै नाम छुटेका छन् भने पनि एकदमै माफी मागेकी छु मैले यति बेला। र हामीसँग हुनुहुन्थ्यो स्मृति योगीज्यू, दाङबाट जोडिनु भएको थियो र निकै मिठा प्रस्तुतिहरू दिइसक्नु भएको छ। मिठा मिठा गजलहरू हामीले यहाँबाट श्रवण गरिसकेका छौँ र यति भन्दै आजको यस श्रृङ्खलामा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले हामीलाई श्रवण गरेर साथ दिनुभयो, हामीलाई हेरेर साथ दिनुभयो र आजका हाम्रा अतिथिज्यू स्मृति योगीज्यूलाई निकै मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गरिरहनु भएको थियो। हजुरहरू समस्तप्रति हार्दिक आभार व्यक्त गर्दै कृतज्ञ रहँदै स्मृति योगीज्यू जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद। यसरी यो एउटा ठाउँ दिनुभयो, स्थान दिनुभयो, त्यसका लागि फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जति धेरै धन्यवाद दिए पनि अपुग हुन्छ, एउटा समयको सीमा हुन्छ र मात्रै, नत्र कति धेरै गफ गर्नु जस्तो लागेको, अझै धेरै सुनाउँ जस्तो लागिरहेको छ। यहाँ आएर पनि तपाईँहरूले लाइभमै जोडिएर पनि यसरी मलाई प्रोत्साहित गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मौका मिल्यो, समयले साथ दियो भने फेरि पनि मेरा गजलहरू चाहिँ मैले तपाईँहरूलाई सुम्पनेछु, अर्पण गर्नेछु भन्ने पनि राख्न चाहेँ। फेरि पनि सबैजनालाई हृदयबाटै सप्रेम धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हामीसँगै स्मृति योगीज्यू जोडिएर निकै मिठा गजल प्रस्तुत गरिरहनु भएको छ र गरिदिनु भएको छ। उहाँलाई पनि कृतज्ञ ज्ञापन गरेँ मैले यति बेला हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आएर निकै मिठो प्रस्तुति पस्केर हाम्रो कार्यक्रमलाई भव्य र मर्यादित ढङ्गले एक घण्टाको अवधिसम्म सफल बनाउन सहयोग गरिदिनु भएको छ आदरणीय व्यक्तित्व स्मृति योगीज्यू, उहाँलाई पनि आभार व्यक्त गरे र समस्त आदरणीय व्यक्तित्वज्यूहरू हजुरहरूले पनि हामीहरू दुवैजनालाई निहालेर निकै मिठा प्रस्तुतिहरू स्मृतिज्यूका श्रवण गरेर उहाँलाई हौसला प्रदान गर्नुभयो र मेरो प्रस्तुतिमा पनि निकै मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै आजको यस श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा र हाम्रा आजका अतिथिज्यू स्मृति योगीज्यू सँगसँगै बिदा हुने अनुमति माग्दछौँ र शुभरात्रि। जय साहित्य, हजुरको पल शुभ रहोस्।